र 121 चाइनिज युवान भएछ यहाँ। इन्डियामा फास्ट्याग भयो भने चाइनामा चाहिँ इटिसी यो लेखिएको छ, इलेक्ट्रोनिक टोल कलेक्सन भनेर।
不行，不要开隔空啊，你先叫张算。
scooter भनौँ कि साइकल भनौँ होइन, पेडल पनि छ यहाँ, पेडलिङ पनि गर्न सकिन्छ होइन भने इलेक्ट्रिकबाट चल्ने भयो। प्यारी भट्टामा बिहान आइसकिया छ। अब मेन कुरो भनेको यो ठुलो यो हात्तीलाई यहाँ घुमाउनु नै ठुलो टास्क हुन्छ क्या। हिजो त्यहाँ खाली थियो, अब अहिले त्यहाँ पनि खाली छैन। पहिला स्टार्ट गरौँ भन्नाले अब एकचोटि छिरिसकेपछि फेरि निस्किनलाई त्यो छ नि त, तर अलिकति ब्याक गरेर निस्क्यौँ होला। ठाउँ गाडी निकाल्न सक्ने ठाउँ त छ होइन, यहाँबाट बाहिर चाहिँ, तर घुमाउने चाहिँ छैन कि। र स्टार्ट गरियो एकछिन। र यहाँ अब घुमाउने ठाउँै छैन कहीँ पनि, अब ब्याक ब्याक गरेर जानु पऱ्यो कि। साँघुरो बाटो छ, गाडीहरू दुई साइडबाट च्याप्या छन्। र पछाडि जस हाम्रो यहाँ फोहोर व्यवस्थापन गर्ने आन्टीले चाहिँ नि सहयोग गर्नुभएको छ, आइज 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 भनेर। गाह्रो छ क्या। फाइनली यो भित्री बाटोबाट सानो सानो दुई साइडमै गाडीहरू छन् है, र बिचबाट ब्याक गर्दै गर्दै अनि अब होटलको लाइनको रोडमा ल्याइसकिया छ। अब नो टेन्सन। र पछाडिबाट गाडी आइरहेको हुन्छ नि त, किनभने मुख्य बाटो अब हामी त सहायक बाटोबाट आइरहेको छौँ नि त, अनि त्यस्तो खण्डमा मुख्य बाटोबाट आएकाहरूलाई ठाउँ दिनुपर्छ पक्कै पनि होइन। र फाइनली it's done, अब निस्किन सकियो। र यो लिजियाङमा 2 रात अनि 1 दिन भनौँ, अर्थात् 1.5 दिन भन्दा नि हुन्छ, आउँदाखेरि पनि दिनै थियो। यहाँ बिताएपछि लिजियाङ सहर पनि एकदमै सफा सुन्दर अनि यहाँका मान्छेहरू पनि एकदम फ्रेन्डली स्वभावका थिए। र हामी अब यहाँबाट अभियसली लेफ्ट लाग्न पाउँदै पाउँदैनौँ, राइटै लाग्नुपर्छ, किनभने यो हाम्रो राइट लेन ड्राइभिङ भएको हुनाले र बिचमा डिभाइडर भएको हुनाले हामी जाने भनेको राइटै हो। लेफ्ट जानुपर्ने भए पनि हामीले युटर्न गर्नुपर्छ। र हामी मेन स्ट्रिटमा, यो अब सहरको स्ट्रिटमा प्रवेश गरिसकेका छौँ।
We go left one.
Left one? Okay. Boss, you are the boss.
Left line.
र यहाँ अब बिल्डिङहरू नयाँ बनाउने होइन, यो एरिया चाहिँ स्कुल एरिया, होस्टेल एरिया जस्तो रहेछ। अघि विद्यार्थीहरू देख्न पाइएको थियो, बाटो काटेको। र हामी अब यो लिजियाङ सिटीबाट बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँ खुलिसक्यो। र यो भ्यानी हाम्रो उतातिर चाहिँ नि म भनौँ न विद्यार्थीहरू उठाउँ बोक्नलाई युज गरिन्छ नि, त्यस्तै नै यो भ्यान मारुति भ्यान जस्तै देखिन्छ। नाम चाहिँ के छ कुनै चाइनिज भाषामा लेखिया छ, तर सेम डिट्टो मारुति भ्यान।
यो लिजियाङ सिटीबाट फाइनली चाहिँ 4-5 किलोमिटर यो सिटीको ट्राफिक जाम, ट्राफिक लाइटको फलो गर्दै गर्दै अनि त्यसपछि लेनको फलो गर्दै गर्दै यहाँबाट हामी राइट लागेर अब यहाँबाट अप हुँदैछौँ र सायद अब एक्सप्रेस वेमा हामी कनेक्ट हुन्छौँ होला। यो वेले अलिकति अगाडि गएपछि कनेक्ट गराउँछ होला। र फाइनली हामीले चाहिँ सिटीलाई चाहिँ छोडिसक्यौँ। अब सिटीबाट एक किसिमले भन्नुपर्दाखेरि आउटर सिटीमा छौँ भन्दा नि हुन्छ, अर्थात् चाहिँ नि एक्जिटै भइसक्यौँ हामी। अब डाँडा काँडा पहाडहरू आइसके फेरि। र यी फेरि अब चाइनामा चाहिँ टोल ट्याक्स तिर्नको लागि आइसक्यो, पैसा लुट्ने। Follow this yeah Last one.
Last one. Oh, sir, here we have to follow here, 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 here. Not this one. Behind, behind, behind of this line.
Every booth is ETC.
Go back.
Yeah. Behind of us, no car, right?
Yeah, no car. I can't see.
Everybody.
Finally in the lane मा टोल बुथको अब जुन उतापट्टि लेफ्ट साइडमा गइरहेको गाडीहरू भने चाहिँ उनीहरूको चाहिँ जस्तै फास्ट्याग जस्तै के, अब इन्डियामा फास्ट्याग हुन्छ त्यस्तै यहाँको लागि चाहिँ नि एउटा कार्ड रहन्छ जुन चाहिँ स्क्यान गर्छ अनि कहाँबाट इन्ट्री गर्यो कहाँ एक्जिट गर्यो त्यही अनुसारले सिस्टमेटिकली किलोमिटरको हिसाबले किलोमिटर वाइज चाहिँ Okay, पैसा काट्छ होइन।
Ready to your number plate.
तर अब यो जुन लाइन हामी बसेका छौँ यहाँ जति पनि लाइन छ यो भनेको चाहिँ
अलिकति थाल्नु है।
जस्तै फास्ट्याग जस्तो त्यो चाहिँ कार्डबाट काट्ने सिस्टम नभएकाहरू क्यास पेमेन्ट गर्नेहरू चाहिँ यो जुन राइट साइडको चाहिँ लास्ट लेनमा हुने गर्दछ।
W039595, 2.8吨，欢迎驶入。
र नम्बर प्लेट दिएर अनि कार्ड पाइसकेको छ। अब यहाँबाट मुभ गरिहाल्नुपर्छ, फेरि पछाडि टन्नै लाइन छ, हामीलाई साइड दिएको छ फेरि।
To left, left one, left one.
Left one.
Yes.
Okay. र यहाँबाट G4216 G5611 दुईवटा डाली एक्सप्रेसवे अनि यहाँ जुन राइट ह्यान्ड साइडबाट जाने चाहिँ डाली एक्सप्रेसवे रहेछ, डाली जाने चाहिँ त्यहाँबाट रहेछ। र दुईवटा एक्सप्रेसवेको टोल बुथ चाहिँ सेम रहेछ। र हामी चाहिँ यो तलको बाटो, अब हामी डाली जाँदैनौँ, डालीतर्फ जाँदैनौँ। जुन यहाँबाट नजिक छ डाली, लगभग 150 किलोमिटर जति होला। र डिजेल अब यहाँ हालिसकेको छ, पुरै रिजर्भमा आउने बेला भइसक्यो नि त। र यहाँ चाहिँ अलि सस्तो रहेछ, 7.74, 8.19बाट अलिकति कममा हालिएको थियो, अहिले चाहिँ 7.74 ठिकै गरेको हिजो अस्ति नहालेर 10-20 चाइनिज युवान भने नि बचाइयो। र 461, 61.65मा अटो कट भएको छ।
10
Top up, top up. र यहाँ डिजेल हालियो होइन, र 925को रेन्ज देखाएको छ, बवाल। किनभने अब आजको एक्सप्रेसवेमा कुदेपछि त झन् झन् चाहिँ नि बेसी देखाउँछ। र अब एक्जिट यहाँबाट भएर अनि फेरि एक्सप्रेसवेमा हामी लाग्छौँ। र डिजेल हिजो अस्ति हालेको थिएन नि त, ठ्याक्कै रिजर्भमा आओस् नि हालौँला भनेर हाल्यो। अझ हालेको भए 1-2 लिटर जान्थ्यो होला, तर 61 पोइन्ट समथिङ भनेपछि 62 लिटर गयो, 62 लिटर गयो। रिजर्भमा आइसकेको थिएन, लगभग 98को देखाइरहेको थियो। ओके छ, ठिक छ, फेरि हालौँला। 925को रेन्ज देखाएको छ र हामीलाई अब चाइनामा कुद्नु छ लगभग 1100-1200 किलोमिटर। भनेपछि अब अर्को एकचोटि तेल हालेपछि हामी चाइनाबाट एक्जिट हुन्छौँ र चाइनामा अब अर्को एकचोटि मात्रै तेल हाल्न बाँकी, तेल हालेपछि हामी लाओस प्रवेश गर्छौँ। र यो अब तेल टन्न हालिसकेको छ, तेल हालेर अनि फेरि यो एक्सप्रेसवेमा अब भनिहालेँ नि, हिजो र अब आजबाट त अब 3 दिन हामीले ड्राइभ गर्नु छ चाइनामा, त्यसपछि चौथो दिनमा त हामी लाओस प्रवेश गर्छौँ। र टोटल अब यो हाम्रो चाहिँ नि यात्रा भनेको एक्सप्रेसवेमै हुनेवाला छ। र तिब्बतमा हामीले टोल ट्याक्स तिर्नु परेको थिएन। अब यो युनानमा चाहिँ टोटल हामीले जुन हाम्रो टुर प्याकेजको चाहिँ आइटिनरी अनुसार 750 चाइनिज युवान तिर्नुपर्छ भनेमा 108 हामीले हिजो तिरेका छौँ। अब आज कति पर्छ, किनभने हामीले कार्ड लिएर एक्सप्रेसवेमा छिरिसकेका छौँ, एक्जिट गर्ने बेलामा त्यहाँ देखाइ नै हाल्छ र कति किलोमिटर हामीले कुद्यौँ त्यो अनुसारको चाहिँ नि पक्कै पनि ट्याक्स तिर्छौँ भने रोड अब किनभने अस्ति चाहिँ अलिकति थकाइ पनि थियो र अहिले त थकाइ मारिसकेको छ नि त। हिजो मस्तले रेस्ट गरियो अथवा निन्द्रा पुग्यो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि, एक दिन ड्राइभ नगर्दाखेरि पनि रेस्ट पुग्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ त्यस्तो फिल भएको छैन र घाम पनि लागेको छैन। घाम लाग्यो भने चाहिँ एक्सप्रेसवेमा अब एउटैमा चाहिँ हिँडिरहनुपर्छ क्रुज जस्तै होइन। अब न गियर चेन्ज, न चाहिँ नि क्लच थिच्नुपर्ने, न केही गर्नुपर्ने, न ब्रेक हान्नुपर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति संसारको जुनसुकै एक्सप्रेसवेमा पनि हुने समस्या भनेको यही हो। इन्डियामा पनि त्यही नै, अझ इन्डियामा त म्याक्सिमम् हुन्छ किनभने त्यो धेरै गर्मी ठाउँ हो नि त। र जाडो महिनामा त म अस्ति जनवरीमा जाँदाखेरि भन्नाले हुस्सुले केही पनि देखिँदैन एक्सप्रेसवेमा, त्यस्तो हुन्छ। र यो अब चाहिँ नि राइट साइडमा तल ठुलो चाहिँ नि सहर, यो सायद लिजियाङ नै हो जस्तो लाग्यो मलाई पनि। ओल्ड टाउनहरू जुन अघि देखिएको थियो त्यही देखिराखेको छ। र अगाडि अब दाली पुग्छौँ पुग्दैनौँ थाहा छैन, तर दाली नै जाने बाटो पनि यही नै हो। र यी सुरुङ मार्ग हेरौँ न, माथि पुरै सुरुङ मार्गको माथि पुरै रुख नै कत्रो कत्रो भइसक्यो, रुख पुरै चाहिँ नि भएको छ। तल सुरुङ मार्ग एकदम दमदार तरिकाले चाहिँ मोटरवे गाडी मजाले चल्न सक्ने भएको छ। अन्त यो अब यो हाइवे डाइरेक्ट लाओस जोड्ने हाइवे नै हो यो होइन, किनभने हामी लाओसतर्फ नै जाँदैछौँ नि त। र चाइनामा अब लाओसमा कस्तो छ त अब हामी गएपछि नै अनुभव गर्छौँ होइन, तर अरूले भनेअनुसारले अब अरूको देखेअनुसार चाहिँ लाओसमा सेम नेपालको जस्तै नै चाहिँ बाटोहरू पाउँछौँ, अलिकति अव्यवस्थित भन्ने छ, त्यो त हामी आफै अनुभव गर्छौँ नै पक्कै पनि। तर चाइना साइडमा र चाइनामा चाहिँ बाटो हेरौँ न, यहाँबाट लगभग लाओस छिर्ने बेलाको 100 किलोमिटर अर्थात् थोरै चाहिँ नि अलि एक्सप्रेसवे पाउँदैन होला, तर होइन भने यो टोटल्ली एक्सप्रेसवे 100 110मा। अब आज 340 किलोमिटर हामीले कभर गर्नु छ टोटल। त्यसमा यदि हामी नन स्टप हिँड्यौँ भने 4 घन्टामा पुग्छौँ। र अब यी सुरुङ मार्गको त मैले कति बखान गर्नु के, त अब यो पहाडी इलाका, पहाड भएको ठाउँमा अर्को अप्सन भनेकै सुरुङ मार्गै हो, अरू त केही पनि छैन होइन। हाम्रो नेपालको जस्तो चाहिँ नि अब यही पहाडलाई चाहिँ नि 4 घन्टा लगाएर घुमौरो बनाउने चाहिँ यहाँ देखिएन, तर अभियसली उता तिब्बत साइडमा देखिएको थियो, जहाँ अब जुन भ्यू आउने जस्तो ठाउँहरूमा सायद घुमौरो पनि एडभेन्चर नै हुन्छ नि त। र त्यही भएर यहाँको यो मेनल्यान्ड, यो युनानतिरको यो इनर चाइनाको चाहिँ नि नागरिकहरू होइन, यहाँको चाहिँ मान्छेहरू चाहिँ अब त्यो भ्यू हेर्नलाई, त्यो डाँडाकाँडाको चाहिँ आनन्द लिनलाई, जस्तै अब आज हामी 600 मिटरदेखि 1000 मिटरको एलिभेसनमा पुग्दैछौँ अरे भने त्यो बिचमा त्योभन्दा बढी चाहिँ नि अल्टिच्युड छैन। यहाँ यस्तो गर्मी हुन्छ नि त, अनि त्यताको माउन्टेन रेन्ज, स्नो माउन्टेनहरू हेर्नलाई चाहिँ अनि त्यही भएर यो गर्मीको सिजन नै पिक सिजन भएको भएर हामी पनि त्यही पिक सिजनको चाहिँ नि फन्दामा पऱ्यौँ र हामीलाई अलिकति महँगो पर्न गएको छ यो चाइनामा होइन। अरू भनेको त अल ओके छ, राम्रो छ। र यी माथि फर्स्ट टाइम चाहिँ चाइनामा ट्रेन देख्न पाइयो, तर यो भनौँ न बुलेट ट्रेन खालको चाहिँ होइन। बुलेट ट्रेन त अब सायद बेजिङतिर गएपछि मात्रै देखिन्छ होला, तर यो माथि देखिएको पुल चाहिँ ट्रेनको लिक हो र भर्खरै ट्रेन गएको देख्न पाइयो। अहिलेसम्म यत्रो 13-14 दिनमा, 13 दिन भयो ट्रेन लिकहरू चाहिँ टन्नै देखिएको थियो, तर ट्रेन चलेको ट्रेन चाहिँ देख्न पाइएको थिएन। आज चाहिँ देख्न पाइयो। अब क्यामेराले कति क्याप्चर गर्यो, लास्ट पोर्सन देख्नुभयो होला हजुरहरूले। र भनिहालेँ नि यो हाइवे अब गफ गर्दै हिँड्नुपर्छ, होइन भने अब मजाले सुत्ने हो भने चाहिँ मजाले निन्द्रा लाग्छ, किनभने यहाँ खासै घुमाउरो यताउति हल्लौला भन्ने हुँदैन। तर मेन कुरो ड्राइभरलाई चाहिँ नि कन्सियस भइरहनुपर्छ, त्यो अनुसारकोमा गफ गर्दै हिँड्नुपर्छ यस्तोमा। अब त ठ्याक्कै 8 भनेपछि 11 12 बज्यो नि त, 12 बजेको मध्ये यहाँको घाम झुल्किँदैछ। हुन त घाम त अब यो पूर्वपट्टि हामी इन्स्टेन्टली चाहिँ नि पूर्वतिर जाँदै भएको हुनाले गर्दाखेरि सूर्यनारायण चाँडै नै उदाउनुहुन्छ। र मैले भनौँ न यो एक्सप्रेसवेमा हिजो अस्तिदेखिबाट एउटा नोटिस गरेको र मैले आफूले त त्यति भएको थिएन, भाइले पनि भन्यो जुन यो एक्सप्रेसवेहरूमा चाहिँ नि जस्तै भनौँ न अब कहिलेकाहीँ एक्सिडेन्टली ब्रेक फेल भयो, ब्रेक लागेन होइन, अब किनभने 110, 115, 110को लिमिट हुन्छ, 110मा गाडी गुडिरहेछ, अब चाहिँ नि फिल हुन्छ नि त कहिलेकाहीँ ब्रेक हान्नै नपरे तापनि अब कहिलेकाहीँ ब्रेक लागेन भन्ने चाहिँ नि फिल भयो भने त्यस्तो चाहिँ नि ब्रेक फेल भएको अवस्थामा चाहिँ नि त्यसलाई सेभ गर्नको लागि कति सकिन्छ होइन, कतिको सेभ हुन्छ। अब ल 110मै लगेर चाहिँ नि पोलमा हानेर 110मै लगेर अर्को गाडीमा हानेर हुनु र अनि त्यसपछि त्यसलाई चाहिँ स्पिडलाई चाहिँ नि कम गर्नको लागि चाहिँ यो हिजो भनौँ न हामी लिजियाङ आउँदाखेरिको एक्सप्रेसवेमा र यो एक्सप्रेसवेमा पनि देखेँ मैले, जस्तै चाहिँ नि उकालो डाँडा जस्तोमा चाहिँ नि गिट्टीहरू राखेर अनि त्यसपछि लगभग 200, 150, 200 मिटरसम्मको उकालो, ठाडो उकालो जस्तो बनाइदिएर राइट साइडमा, अनि त्यसपछि आएर चाहिँ नि अनि लास्टमा चाहिँ रबरहरू, टायरहरू भनौँ न, जुन गाडीलाई सक्दो कम हानि नोक्सानी होस् भनेर त्यो गर्ने चाहिँ नि मैले अहिले पनि देखेँ। अब फेरि अगाडि त्यस्तो आएको खण्डमा त्यो र त्यसको चाहिँ नि यहाँ यस्तो छ है भनेर चाहिँ लगभग 1-1.5 किलोमिटर अगाडिदेखि नै हामीले साइनबोर्डहरू पनि पाउँछौँ। त्यो चाहिँ मैले पाएँ हिजो र आजकोमा, जुन यो इन्डियाकोमा देख्न पाइएको थिएन, किनभने अब सायद यो डाँडाकाँडा भएको भएर डाँडाकाँडामा पहाडमा चाहिँ नि डाइभर्ट गर्न सकिन्छ भनेर सायद चाहिँ यहाँ चाहिँ देख्न पाइयो। इन्डियामा चाहिँ मैले त्यो देख्न पाएको थिइनँ। इन्डियामा पनि अर्कै अवस्थाको अर्कै चाहिँ थियो होला होइन, त्यो मैले फिल गरिनँ। तर यहाँ चाहिँ मैले हिजो टन्नै देख्न पाएको थिएँ, आज पनि एउटा देखिसकेँ। अब अगाडि पनि सायद पाइन्छ होला, भयो भने म त हजुरलाई देखाउँछु म त्यो चाहिँ नि त्यसको कस्तो खालको हुँदो रहेछ भनेर। र यो अगाडि हजुरहरूले पहेँलो बोर्डमा ट्रक स्केप ऱ्याम्प भनेर 1 किलोमिटरमा छ भनेर लेखिएको छ नि, जुन मैले अघि भने, जुन इमर्जेन्सी केसमा होइन, अब लेख्न चाहिँ ट्रक स्केप ऱ्याम्प भनेको छ, तर ट्रकहरूको लागि हो कि होइन, तर मेनली भाइले भनेअनुसार र मैले पनि बुझेअनुसार चाहिँ ब्रेक फेल त्यस्तो अवस्थामा चाहिँ त्यसलाई प्रोटेक्ट गर्नको लागि र सक्दो कम हानि नोक्सानी गर्नको लागि लगभग 2 किलोमिटर अगाडिदेखि नै त्यो बोर्ड आइरहेको थियो, 500 मिटर भन्दै थियो। अब हामीले राइट साइडमा देख्न सक्छौँ त्यो, हजुरहरूलाई राइट साइडमा त्यो कस्तो हुँदो रहेछ भने देखाउँछ, किनभने अगाडि पहाड छ नि त, पहाड भएको हुनाले पहाडमा उकालो चाहिँ नि बनाएर जस्तै ट्रक स्केप ऱ्याम्प भनेर यहाँ देख्न सकिन्छ। राइट साइडमा हेर्नुभयो भने सिधै गिट्टी नै गिट्टी छ र माथि गएर टायरहरू राखिएको छ। राइट साइडमा हेर्नुभयो भने त्यो चाहिँ ट्रक स्केप ऱ्याम्प भनेर लेखिएको छ बोर्डमा चाहिँ। र हाम्रै गाडीहरू पनि अथवा चाहिँ प्राइभेट गाडीहरू पनि केही गरी त्यस्तो आफूलाई फिल भयो ब्रेक लागेको छैन भन्ने भयो भने त्यहाँ लगेर चाहिँ इमर्जेन्सी ल्यान्डिङ भने जस्तो इमर्जेन्सी चाहिँ नि गाडीलाई रोक्न अथवा चाहिँ नि सक्दो कम हानि नोक्सानी हुनबाट बच्न सकिन्छ, धेरै हानि नोक्सानी हुनबाट बच्न सकिन्छ, कम हानि नोक्सानी चाहिँ हुन्छ भनौँ न त्यस्तो खण्डमा, त्यस्तो भएको केसमा। र यो हाइवेमा कुदाउँदा कुदाउँदा लगभग 120 किलोमिटर जति कुदाइयो र 340मा 120 भनेपछि अब 220 अझै बाँकी छ। र एकछिन यहाँ पार्क गरियो सर्भिस एरियामा होइन, अघि सर्भिस एरियामा गएर डिजेल फिलअप गरिएको थियो भने अब यहाँ केही खानु पऱ्यो, किनभने होटलमा आजको होटलमा लिजियाङमा ब्रेकफास्ट थिएन नि त, ब्रेकफास्ट थिएन, त्यो हुनाले अब यहाँ अलिक ठुलै छ। हेरौँ न, यो सर्भिस एरिया पनि भयङ्करै जस्तो एक्सप्रेसवे ठुलो छ, दमदार छ, त्यस्तै नै यो यहाँ पनि ठुलै हामीले पाउन सक्छौँ। First I want to go toilet, then अनि त्यसपछि चाहिँ केही खोजौँ खानेकुरा। नभए अब नुनिलो चिज यहाँ कि त चिप्सहरू खानु पर्ला। चिप्सहरू त ल्याएको छौँ हामीले, 2 प्याकेट ल्याएको, एक प्याकेट नेपाली चिप्स सिद्धिएको छ, एक प्याकेट छँदै नै छ, त्यो खाँदै जान पनि सकिन्छ होइन। होइन भने चिया र अर्थात् कफी र अनि बम पाउरोटी जस्तो बम होइन खोज्नुपर्छ। तर पहिला फर्स्ट गो टु टोइलेट। वाउ, र यहाँ Tenzin, this is potato, potato, but no eggs, huh?
No eggs.
Wow, I want to take this.
They have oil.
Where is the Sri? Oh, Sri! के ल्या? I want to eat this. ए अन्डा हाले होला कि यसमा? छैन?
छैन।
साँच्ची हो?
नो मिट नो एग भनेर पनि सोधिरहेको।
साँच्ची हो? त्यो अन्डा नहालेको नि यस्तो बाइन्ड हुन्छ जस्तो, बेक हुन्छ जस्तो लाग्दैन?
इस्ट पनि हालेर हुन्छ।
इस्ट। र यहाँ बसिया छ शीतल एकदम यो रुखको छहारीमा। र यो आलु एक गाइडले किनेको, उसले खाँदै खाएन, हामी श्री र मैले खाएको पुगेन, फेरि अर्को लिन पठाएको छु मैले श्रीलाई। लिएर आउँदैछ श्रीले, उसलाई चाहिँ चिया कफी नभए हुँदैन है, मलाई चाहिँ खासै जस्तो भए पनि चल्छ। यो बट्टाको 4-5वटा चेन्ज गरेर खाइसक्यो, कुनैमा चित्त बुझ्दैन उसलाई। यहाँको अब टेस्ट नै त्यस्तो नै हो कि के हो होइन। मलाई त नर्मल मेरो जुन कफी जुन हामीले किनेको छौँ, कफी र चिनी हालेर अनि पानी तताएर हालिसकेपछि त्यति भएपछि पर्फेक्ट। यो बट्टाको बक्साको खाएर नै पर्दैन। र आलु चाहिँ त्यहाँ केही पनि थिएन के, आलु मात्र थियो र नो एग केही पनि छैन। त्यहाँ खुर्सानी अनि धनियाँ राखेर चाहिँ आलुको चिप्स होइन कि प्रपरली पकाएको क्या, हामीले आलु भुटेर खान्छौँ नि, लाइक फिङ्गर चिप्स जस्तो होइन कि भनिहाल्यो नि। आलु साँधेको भन्दा पनि के फरक पर्दैन, आलु खुर्सानी हालेपछि त आलु साँधेको जस्तै हुन्छ। त्यो लिएर आउँछ अहिले भाइले, अनि त्यसपछि म फेरि देखाउँछु पक्कै पनि। र अनि कन्टिन्यू यहाँबाट यो एक्सप्रेस वेमा हिँड्नुपर्छ होइन, एक्सप्रेस वेको पालना गर्दै। अनि हामी अब हाम्रो लाओस छिर्नलाई 3 दिन बाँकी छ र चाइनामा 2 रात, अब आजको रात र अनि भोलिको रात, त्यसपछि त पर्सिको रात हाम्रो लाओसमा हुनेवाला छ। र यहाँ आइएको छ, अब एउटा कोल्ड ड्रिङ्क खानु पऱ्यो क्या, आलु खाइयो, आलु खाइसकेपछि एउटा अब कोक खाने कि पेप्सी खाने भनेर त्यही खोजिरहेको छु म यहाँ। किनभने अलिक तागतिलो योगार्ट स्विट मिल्क रहेछ यो, स्विट मिल्क खाइदिने हो कि अलिक तागतिलो त आउँछ स्विट मिल्क खायो भने। स्विट मिल्क खाइदिनु पऱ्यो, एउटा स्विट मिल्क खाइदिनु पऱ्यो, एउटा कोका कोला लानु पऱ्यो, गाडीमा खाँदै जानुहुन्छ दुईवटा। र अहिले त अब विचारबाट पेमेन्ट हुन्छ नि त, हजुरले लास्ट भिडियो हुन्छ कि यही भिडियोमा अलि अगाडि हेर्नुभयो। 11 र नेपाल, I love नेपालको टी सर्ट लगाइएको छ। र दुध खाउँ पहिला, किनभने अलिकति इनर्जी पनि त आउनु पऱ्यो नि त, गाडी चलाउनु छ होइन। अनि यो कोक चाहिँ गाडीमा लिएर जानुपर्छ, गाडीमा खाँदै जानुपर्छ। र यो गाडी धोइएको छ नि त हिजो, टिलिक्क टल्किया छ। अनि अर्को जैनलको यो मलेसियनको गाडी धोएको छैन, अनि मेरो गाडी देखेर एकदम जेलस फिल भएको छ अरे क्या। त्यस्तो चाहिँ होइन। You going?
Yeah, we're following you.
Okay. आमामामा, यो जुन यो पुलमा देखिएको पिल्लर छ नि, सेम यही त्यस्तै पिल्लर बनिरहेछ हाम्रो उता फास्ट्यागमा पनि। तर हाम्रो चाहिँ पिल्लर मात्र बनाएको छ, यहाँ चाहिँ पुलै हेरौँ न, यो पुल लगभग अगाडि बोर्ड थियो, त्यति नोटिस गरिएन, एटेन्सन दिएन, तर यो लगभग 3-4 किलोमिटरकै पुल छ। र पिल्लर जुन अब अघि कर्नरमा हुँदाखेरि देखिएको थियो, क्यामेराले कति क्याप्चर गरेको गरेन, पिल्लर सेम जुन हाम्रो चाहिँ नि नेपालमा फास्ट्र्याकको लागि बनिरहेको छ, यस्तै पुलको लागि एउटा डाँडाबाट अर्को डाँडा जोड्नको लागि त्यस्तै नै पिल्लर देख्न पाइएको छ। र त्यो काम पनि चाइनिज कम्पनीबाटै भइरहेको छ अभियसली होइन। र पुल हेरौँ न, त्यही रिभरको हो कि रिभर तल छ जस्तो लाग्दैन। र ट्रेन यहाँ आएपछि चाहिँ ट्रेन भनौँ न तिब्बत साइडमा त्यस्तो धेरै ट्रेन गुडेको देख्न पाइएको थिएन। यहाँ चाहिँ नि अघि फर्स्टमा हामी इन्ट्री गर्ने बित्तिकै पनि र अहिले पनि ट्रेन गुडेको देख्न पाइयो कन्टिन्युसली। र अगाडि हेरौँ न यो एक्सप्रेसवे, अब टन्नै फ्लाइओभर छ, एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि होइन, ऱ्याम्पहरू टन्नै देख्न पाइएको छ। यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जानको लागि छुट्याइएको भनौँ न यो होइन। जस्तै अब एक्सप्रेसवे यही भयो, तर यसैलाई समातेर चाहिँ नि अब हामी एउटा सिटीमा जाँदैछौँ, अरूलाई अर्को सिटीमा जानु छ होइन, अर्को सिटीमा प्रवेश गर्नु छ भने त्यो अनुसारको डिभाइड गरेर चाहिँ एक्जिट हुने फेरि इन्ट्री हुने ऱ्याम्पहरू जस्तै हाम्रो राइट साइडमा देख्न सकिन्छ है होइन, त्यस्तो ऱ्याम्पहरू चाहिँ देख्न सकिन्छ। र हामी पनि त्यस्तै ऱ्याम्प युज गरेर अहिले अब डिफ्रेन्ट लोकेसनतर्फ, डिफ्रेन्ट वेतर्फ जाँदैछौँ। त्यो हुनाले यो हाइवे चाहिँ यही नै रहला, तर बाटो चाहिँ अर्को डिफ्रेन्ट हामीले चुज गर्नेवाला छौँ अबको 1-1.5 किलोमिटरमा। र यो त्यो रोडबाट हामी राइट लागेर यो राइट लेन भएको हुनाले जति पनि एक्जिट र अनि इन्ट्रीको चाहिँ राइटमै हुन्छ कि ऱ्याम्पहरू टन्नै। र हामी यो रोडलाई छोडेर फेरि तलको अर्को रोडमा आइसकेका छौँ र सिधा गयो भने दाली जाने र राइट लागेर गयो भने फेनकुई जाने भनेर लेखिएको छ बोर्डमा। G214 जानलाई एक्जिट गर्ने चाहिँ यहाँबाट right exit Down.
Wait, go down, down. Down, yeah.
हामी G214मै फेरि प्रवेश हुने रहेछौँ, जुन हामीले पहिले अब G214मा प्रवेश हुने।
Yeah, from here somewhere, from here we can go.
You can go, yeah.
I think, yeah, wait a moment, let me check. No, looks like no.
र यो टोल प्लाजा भनौँ न, अब यो जस्तै अघि हामीले इन्ट्री गऱ्यौँ र यहाँबाट एक्जिट भयौँ भने चाहिँ फेरि यहाँ
Because normally from here we can go, but now they close, right? No place going, yeah. Cannot turn, you see, you turn is cannot, not allowed.
Oh yeah, you are not allowed there.
So we have to go here. No choice, yeah, we have to pass that.
Okay, we have to pass and pay toll tax, huh?
Yeah, to pay toll tax.
Okay.
Because here right there, notice.
Yeah, because yeah, the sign is showing no U-turn here.
Yeah, no U-turn.
Okay. Then again we have to pay and
Then we have to go another side.
go another side. Okay. होइन भने यहाँबाट फेरि त्यही रोडमा गर्न सकिन्थ्यो। अब यहाँ फेरि अघि लिएको कति किलोमिटर कुदाइयो हामीले यो एक्सप्रेस वेमा।
I tell to the China, okay?
Okay, लगभग 150, 160-70 किलोमिटर जति कुदाइयो जस्तो लाग्छ। त्यसको यहाँ पे गर्ने अनि फेरि अर्को 170 किलोमिटर फेरि अघि जस्तै गरी लिने कार्ड अनि फेरि र कति पैसा भयो भनेर चाहिँ यहाँ स्क्रिनमा देख्न सकिन्छ कि।
老关临时车牌是个对车就好，他们车就好，给看得见，看得见嘛，对他一下。
र यहाँ नम्बर प्लेटमा च्यासिस नम्बर लेखिएको हुन्छ, यसले खोल्न सक्दैन जस्तो लाग्यो मलाई। र ए खोल्यो खोल्यो। र च्यासिस नम्बर चेक गर्नुपर्छ। हाम्रो चाहिँ बोनेटमा तल हुन्छ कि बोनेटको मुनि साइडमा लेखिएको हुन्छ च्यासिस नम्बर, त्यही चेक गर्नुपर्छ उहाँलाई हो कि होइन गाडी भनेर। ल हामीले पेमेन्ट गरिसकेको छौँ। कति पेमेन्ट गर्नु पऱ्यो? 100, 100, ठ्याक्कै 100 चाइनिज युवान त्यहाँ लेखिया छ बोर्डमा। 100 चाइनिज युवान पेमेन्ट गरिसकेपछि
We wait here a moment, okay?
okay, yeah, okay,
Yeah, because we have to, the other, this red car, we have to turn.
sure, I will go little bit inside here.
No, just wait here, because until he finish.
Okay. र यहीँ हाम्रो भनौँ न चाइनामा पनि इन्डियाको जस्तै फास्ट्याग लगाउनु पऱ्यो भने चाहिँ फास्ट्यागको लागि इटिसी भनेर यहाँ हुँदो रहेछ। इटिसी लगाउने, इन्डियामा फास्ट्याग भयो भने चाइनामा चाहिँ इटिसी यो लेखिएको छ, इलेक्ट्रोनिक टोल कलेक्सन भनेर। इटिसीको अर्थ चाहिँ electronic toll collection. Toll collection चाहिँ इलेक्ट्रोनिकली लिने भयो क्या। हामीले चाहिँ फिजिकली भनौँ न क्यास दिएर अथवा चाहिँ डिजिटल पे विच्याट गरेर भए पनि दिने भयो भने त्यो चाहिँ गाडीमै लागेको हुन्छ अनि गाडीबाटै पेमेन्ट हुन्छ। त्यो लगाउनु छ भने चाहिँ यहाँ हाम्रो यहाँ दाजुले लगाइदिनुहुन्छ, तर महँगो पर्छ भन्दै हुनुहुन्थ्यो गाइड, हाम्रो गाइडलाई सोधेको। यसको लागि चाहिँ धेरै नै के के सिस्टम छ भन्दै थियो। हामीलाई अब सस्तो पर्ने भएको भए त धेरै पेमेन्ट गर्नु छैन धेरै अब यही हो। र फेरि यही टोल प्लाजामा 100 चाइनिज युवान तिरिसकेपछि फेरि यही टोल प्लाजामा चाहिँ फेरि चाहिँ अब हामीले लिनको लागि कार्ड लिनलाई अर्को छुट्टै कार्ड, फेरि अर्को कार्ड लिन भनौँ न, फेरि एक्सप्रेस युज गर्नलाई, यो हाइवे युज गर्नलाई फेरि अर्को कार्ड लिनलाई आइसकेका छौँ भने अघि मैले जुन देखाएँ नि इटिसी, जुन अगाडि देखिएको इटिसी भनेको चाहिँ यदि इलेक्ट्रोनिकली टोल कलेक्सन गर्ने चाहिँ सिस्टम हजुरहरूसँग छ भने त्यो लेनमा जाने, हामीसँग छैन, हामी चाहिँ यो लेनमा छौँ, हामीले चाहिँ यहाँबाट कार्ड लिन्छौँ, त्यसको लागि आइरहेका छौँ। र माथि लेखिया पनि छ युटर्न रेड सिग्नल छ र सिधा जान चाहिँ हरियो सिग्नल छ।
Make crazy, you see, because they close that way.
र यी हामी फेरि यो ऱ्याम्प हेरौँ न, ऱ्याम्प जताततै ऱ्याम्प चाहिँ नि बनाएको छ, बिल्डिङै बिल्डिङ, बाटै बाटो। यहाँ अलिकति चाहिँ नि त्यो भयो भने कहाँ पुग्नुपर्ने मान्छे अन्त्य पुगिन्छ, अनि फेरि 100 किलोमिटर पुगेपछि फेरि घुमाउनु पर्ने हुन्छ, त्यो पनि घुमाउने ठाउँ पनि हुँदैन फेरि। फेरि त्यो पनि फ्री भए त हुन्थ्यो नि। 100 किलोमिटर कुद्ने बित्तिकै 100 चाइनिज युवान, 2000 रुपियाँ तिरी, 2000 रुपियाँ नेपाली ट्याक्स तिर्नुपर्छ रोड युज गरे बापतको।
यस्तो पो छ त यहाँ त। र हामी चाहिँ अब फाइनली प्रपर अब आज जहाँ पुग्ने हो, कुन ठाउँ भनेको थियो अरे अघि, जिङजाङ कि के अरे?
बिर्सेँ मैले।
एकचोटि सुनिन्छ अनि ठ्याक्कै बिर्सिहालिन्छ। लिजियाङ चाहिँ अब 2 दिन बस्यो नि त, त्यही भएर याद हुन्छ। एक दुईचोटि सुनेपछि थाहा हुन्छ। अहिले एकछिनमा फेरि सोधौँला, केही छैन। र हामी जहाँ पुग्नुपर्ने हो त्यो सिटीको लागि चाहिँ नि प्रपर हाइवे समातिसकेका छौँ। अब हामीले कहीँ एक्जिट इन्ट्री गराउनु पर्दैन। र फेरि नयाँ डिजाइनको नयाँ सुरुङ मार्गमा प्रवेश गरिसकिया छ।
यहाँ त ठुलो छ यार।
यही ल हेरौँ न, यो टनल 3 लेनको टनल छ, 3 लेनको। आमामामा, कत्रो चाहिँ बनाएको होला त्यो सुरुङ मार्ग क्या। यसलाई त सुरुङ मार्ग होइन, यसलाई त के मार्ग भन्ने यसलाई?
ढ्वाङ मार्ग, ढ्वाङ मार्ग। सुरुङ भनेर त सानो पो हुनुपर्छ, सलक्क यो त ढ्वाङ जत्रो
भने पुरै चाहिँ नि
पुरै लिटरली एरोप्लेन रनवे जत्रो यार।
हेर न ल,
एरोप्लेन ल्यान्ड गर्न सक्छ यार।
यत्रो ठुलो छ क्या, 3 लेन छ, 3 लेन। त्यो पनि लेन पनि त सानो हो र भनेको। क्रेजी क्रेजी, जे हुन्छ चाइनामै हुन्छ। हाइटले पुग्छ कि पुग्दैन, होइन भने त एरोप्लेन पनि जान सक्छ यहाँबाट त। र यहाँ बाटो यस्तो दमदार छ। र यो युनान चाहिँ नि प्रदेशको यहाँ अब हाइवे त भइ नै हाल्यो, हाइवेको तल घरहरू देख्न सकिन्छ, बस्तीहरू, घर बस्तीहरू। र 90 किलोमिटरको चाहिँ नि यहाँ स्पिड लिमिट राखिएको छ। म 90मा हिँडिरहेको छु र बिचको लेनमा हिँडिरहेको छु। यो चाहिँ 3 लेनको प्रपर लेन पाइएको छ। ल भनिहालेँ नि, अब उतापट्टि घर छ र यहाँ घरहरू भएको ठाउँमा चाहिँ केही फोहोरहरू नफाल्नु, अन्त यहाँ रोक्न त पाइँदै पाइँदैन एक्सप्रेसवेमा बिचमा होइन। तर त्यस्तो केही दुर्घटना भएमा चाहिँ बस्तीमा, घर बस्तीहरूमा चाहिँ क्षति नहोस् भनेर यसरी लगाइएको यहाँ पनि देख्न पाइएको छ। र large vehicle use right lane भनेर राइट लेनमा चलाउनु पर्ने देश भएको हुनाले लार्ज भेहिकल, स्लो भेहिकलहरू चाहिँ एकदम फार राइट भनेको चाहिँ यो म त बिचमा हिँडिरहेको छु अहिले, फार राइटबाट हिँड्नु पर्यो भनेर भनिरहेको छ। ओभरटेक गर्नेले मलाई नै ओभरटेक गरिरहेछन्, त्यस्तो चाहिँ रहेको छ। र अब गर्मी लाग्न थालिसक्यो कि 28 डिग्री गाडीले देखाइसक्यो। र हामी अब आज त 1000 भन्दा कमकै अल्टिच्युड एलिभेसन भएकोमा बस्दैछौँ र भोलि त झन् 500मा पुग्छौँ होला, पर्सि त झन् अब लाओस त भन्नै परेन। र यो हाइवेमा यो जुन माथि डाँडामा घरहरू देख्न पाइएको छ नि, यो चाहिँ अब हाम्रो नेपालको जस्तै कि डाँडा काँडामा हुने गाउँतिर पाखातिर होइन, पाखा पखेरामा चाहिँ हुन्छन् नि घरहरू, त्यस्तै घरहरू देख्न पाइएको छ। यो छ भने यो पनि त्यही घरहरूको लागि प्रोटेक्सनको लागि हो। यसको तल पनि घरहरू छ, तर ठ्याक्कै सेम ठुलो बिल्डिङ नभएर हाम्रो जस्तै हुन्छ नि पुरानो गाउँघरको घर त्यस्तो। अनि त्यसपछि पाखा पुरै बाँदर लड्ने पाखा भन्छौँ नि हामी, बाँदर लड्ने पाखा जस्तोमा मकै रोपेको होइन। अगाडिपट्टि हेऱ्यो भने पनि सेम हाम्रो चाहिँ नि गाउँतिरको बस्ती भएको जस्तै पनौती एरियातिर, त्यो धुलीखेलबाट अलिक तल गएपछि भकुण्डे बेसी एरियातिर, दाप्चा एरियातिर देखिने। र जति पनि हरियाली देख्न पाएको छ त्यो चाहिँ मकै रोप्या छ, काहीँ धान त हुँदैन, मकै अरू खेतीपाती भएको देख्न पाएको छ यो हाइवेमा।
हाइवे त यो बन्यो होइन, तर जुन यो डाँडा डाँडा पाखामा यता हेऱ्यो भने तल तल सानो हाम्रो गाउँघर जाने बाटो जस्तो देख्न सकिन्छ। यी बाटो अनि घरहरू रहेको छ। र पानी पर्न फेरि सुरु भइसकेको छ। हामी यो एक्सप्रेस वेमा एकछिन यो सर्भिस एरियामा, यहाँ चाहिँ उताको भन्दा अलिक खाली छ। हामीले जुन लास्ट टोल ट्याक्स तिरेर अनि यो जुन आज जानुपर्ने सहर जिङडोङ अघि पढिएको थियो, फेरि अहिले एकछिनमा सेम त्यही जस्तो लाग्छ, जिङडोङ जस्तो लाग्छ। जिङडोङ सिटी को यो वेमा चाहिँ त्यस्तो खासै ट्राफिक धेरै गाडीहरू भेटिएको छैन। र यहाँ रेस्ट रुम जाउँ। र यहाँ पनि हेरौँ न, मैले अघि हजुरहरूलाई बाटोमा देखाउँदै आएको थिएँ नि, यहाँ यो घरहरू। यहाँ देखिएका घरहरू चाहिँ जुन हाम्रो नेपालमा पाइने घरहरू जस्तै देख्न सकियो। अघि बाटोभरि देखाउँदै आएका थियौँ। र एकछिन यहाँ रेस्ट रुम युज गरियो, एकछिन रेस्ट गरियो र फेरि यहाँबाट कन्टिन्यू हामी अगाडि बढ्छौँ। र यो म्यापले यहाँ अब हामीलाई हाम्रो बाँकी छ 45.1 भनेर किलोमिटर कति बाँकी छ देखाइरहेछ, हाम्रो गाडी कति स्पिडमा छ भनेर पनि देखाइरहेछ होइन। र हामी गइरहेछौँ भनेर देखाइरहेछ, तर म चाहिँ लेनमै छु होइन, जस्तै ठ्याक्कै दुईवटा लेनको बिचमा हिँडिरहेको छु। तर यसको चाहिँ नि ठ्याक्कै यसले देखाउँदाखेरि चाहिँ गाडी लेनको बिचमा हिँडेको छ भनेर देखाइरहेछ होइन, किन देखाएको हो, यस्तै गरी देखाउँदो रहेछ क्यारे। तर यसले एभ्रिथिङ देखाउँछ क्या, जस्तै मेरो गाडीको स्पिड देखाइरहेछ होइन, 110को लिमिट छ नि त, 113मा गएँ रातो बलिदियो, किनभने 110को स्पिड हो है भनेर यसले चाहिँ 111 पुग्दाखेरि पनि रातो गर्यो। र यहाँ टनेल आइसकेको छ र यहाँ चाहिँ टनेलमा 80को स्पिड लिमिट छ होइन, तर अब 107 106मा छ नि त, निलोमा बल्यो। टनेलको चाहिँ यसले टनेलभित्र छ भनेर देखाउँदो रहन्छ। र मेरो स्पिड 110को स्पिडमा छ। र यहाँको भनौँ न यो अब एक्सप्रेस वे हो नि त, हाइवे होइन, ठुलो हाइवे। यो जुन अब पहाडहरूको बिचमा चाहिँ बनाइएको छ नि त, त्यही भएर यहाँ चाहिँ नि मैले अलि अगाडि पहिरो गएको के ठुलो लगभग 1 किलोमिटर जति नै चाहिँ नि माथिबाट पहाडबाट पहिरो आएर अनि एउटा लेन पुरै पुरेको पनि देख्न पाएको थिएँ। त्यस्तै अब यहाँ पनि जस्तै यो दुईवटा लेन हो नि त, तर एउटा लेनमा चाहिँ स्टप बन्द गरिएको छ। र जुन माथि हजुरहरूले हेर्नुभयो भने एउटा चाहिँ क्रस गरिएको छ, एउटा चाहिँ गोको एरो छ नि त होइन। त्यो भनेको चाहिँ उतापट्टिको लेन चाहिँ स्टप छ है, त्यहाँ काम भइरहेको छ अथवा चाहिँ ब्लकेज छ भनेर एउटा सङ्केत टनल सुरुवात गर्नुभन्दा अगाडि नै र बिचबिचमा पनि सबैतिर। अब अलि अगाडि पनि देख्न सकिन्छ है, उतापट्टिको लेनमा क्रस सिग्नल छ भने यता अहिले हामी गुडिरहेको लेनमा चाहिँ गोको होइन ग्रिन सिग्नल छ र उतापट्टि साइडमा काम भइरहेको हुनाले, यो सुरुङ मार्गको काम भइरहेको हुनाले गर्दाखेरि चाहिँ त्यसलाई स्टप गरिएको रहेछ। यहाँ काम भइरहेको हामी देख्न सक्छौँ भने त्यस्तै नै अलि अगाडि मैले अघि पनि भने पहिरो, किनभने यो सिधा अब तराईको जस्तो बाटो होइन नि त, तराईको बाटोमा पनि कहिलेकाहीँ भाँसिन सक्छ होइन। रोड चाहिँ नि जमिन हो होइन, जे पनि हुनसक्छ नि त, कसैको त्यो ग्यारेन्टी छैन। त्यसलाई बलियो बनाउनु त बनाइन्छ, तर पृथ्वीमा अब कुनै कारणवश केही हुनसक्छ। त्यस्तै नै यो चाहिँ अब पहाडतिर, यो अझ पनि यो युनान पनि पहाडै पहाड, त्यही भएर हामीले सुरुङ मार्गै सुरुङ मार्ग देख्न पाएका छौँ नि त। अनि पहाडबाट पहिरो प्रोटेक्सनको लागि गरिएको भए तापनि माथिबाट पुरै एउटा पहाड नै खसेको थियो क्या, त्यसलाई क्याप्चर गर्न चाहिँ पाइनँ, तर त्यसरी ब्लकेज भएको हामीले देख्न पाउँछौँ। र त्यसलाई चाहिँ नि यदि अगाडि डिस्टर्बेन्स छ भने लगभग 500 मिटर 1 किलोमिटर अगाडिदेखि नै रोडलाई नै भनौँ न तपाईँलाई डाइभर्ट गरिन्छ क्या। यसरी चाहिँ नि यो रोडको चाहिँ नि जुन यो राखिएको छ त्यस्तोहरू राखिएर अगाडि चाहिँ डिस्टर्बेन्स छ भनेर अथवा चाहिँ नि यो लेनलाई नसमाउनु भनेर पूर्ण सतर्कताको साथ चाहिँ नि हजुरहरूलाई डाइभर्ट गरिन्छ रोडमा। त्यो एकदम प्रपर। अब यहाँ भयो, अब यहाँबाट सिद्धियो, यहाँबाट हामीले आफ्नो चाहिँ प्रपर आफ्नो लेन समाउन सक्छौँ। जुन लेनबाट हामी हिँडिरहेको थियौँ त्यो ओभरटेकिङ लेन हो नि त। ओभरटेकिङ लेनमा प्रायः सकेसम्म नहिँडेकै राम्रो। यदि हामीले ओभरटेकिङ लेनमा हिँड्यौँ भने अरू आउनेले चाहिँ नि रङ साइडबाट ओभरटेक गर्नुपर्ने बाध्य हुनसक्छ र हामीले गाली पनि खान सक्छौँ होइन। अभियसली गाली खाइहाल्छौँ नि, नसुने तापनि उसले गाली त गरेकै हुन्छ नि त उसको गाडीबाट। र यो लास्ट टनेल जस्तो लाग्छ मलाई, जिङदोङ टनेल भनेर जुन सिटी हामी आज जाँदैछौँ, 2.5 किलोमिटरको यो आजको जुन जिङदोङ सिटी पुग्ने बेलाको, त्यही भएर यो टनलको नाम पनि जुन अगाडि टनल सुरुवात हुनुभन्दा लगभग 50 मिटर 100 मिटर अगाडि बोर्ड राखिएको हुन्छ, टनलको लेन्थ कति छ, टनलको नाम के हो होइन, इङ्ग्लिसमा पनि र अनि लोकल चाइनिज ल्याङ्ग्वेजमा पनि लेखिएको हुन्छ। र यो चाहिँ जिङडोङ टनल भनेर, जिङडोङ टनेल भनेर जिङडोङ सिटी प्रवेश गर्नको लागि र नजिक भएको हुनाले यो टनलको नाम, जस्तै हामी आउँदै गर्दाखेरि धेरै सिटीहरू चाहिँ एक्जिट गर्ने पोइन्ट हुन्छ नि त, त्यो एक्जिट गर्ने बेलामा चाहिँ त्यही सिटीको नामले टनललाई नामाङ्करण गरिएको हुन्छ र लेखिएको पाइएको छ यो वेमा। र आज त भन्दै नभनौँ होइन, कति हो कति हो सुरुङ मार्ग कति, यदि सुरुङ मार्ग नहुने हो भने त सायद अब आज यो 340 किलोमिटर हामीले कभर गर्नलाई दुई ठाउँमा रोक्यौँ, रोकेर पनि हामीले कति भनौँ न 4 घन्टामा कभर गरिसक्यौँ। अब लगभग 1 बज्यो नेपालको भनेपछि 3, 3:15 हुँदैछ, 3:15 बजे, 3:30 बजे त हामी होटलै पुग्छौँ अझ होइन। भनेपछि यो चाहिँ लास्ट टनल र अबको एक डेढ किलोमिटरमा हामी यो हाइवेबाट, यो एक्सप्रेसवेबाट एक्जिट हुन्छौँ। र अघि 100 टोल ट्याक्स तिरिया थियो होइन, र अब अहिले कति तिर्नुपर्छ अगाडि हामीले थाहा पाउने नै छौँ पक्कै पनि।
Slow down.
Okay,
It's 700 meters.
7 yeah 5?
Yeah, 500 you see.
500 meter, yeah I can see. र अब 500 मिटर भनिसकेपछि अब अलि अगाडि, यही अगाडिबाट हामी राइट टर्न गरेर अनि यो हाइवेलाई, यो एक्सप्रेसवेलाई छोड्छौँ र जिङडोङ सिटीतर्फ अगाडि बढ्छौँ। र नर्थ जिङडोङ भनेर माथि लेखिएको पनि देख्न पाइएको छ। Here?
Yes.
या। र जुन लास्ट नाइट हामी बसेका थियौँ लिजियाङ सिटी, त्योभन्दा यो जिङडोङ सिटी त्यसको दाँजोमा अलिकति सानो सिटी रहन्छ भने यहाँ अगाडि म्युजिकको चाहिँ नि हरेक सिम्बलहरू देख्न पाइएको छ। र अगाडि टोल प्लाजा पनि आइसकेको छ।
र यहाँ अब फेरि च्यासिस नम्बर गाडीको चेक गर्न खोज्छन् है। च्यासिस नम्बर गाडीको चेक गर्नको लागि फेरि बोनेट खोल्नुपर्छ कि यो गाडीमा चाहिँ बोनेटभित्र राखिदिएर अलिकति बोनेट खोल्ने र बन्द गर्ने, नत्र भने मैले बोनेट खोल्ने गरेकै छैन कहिले पनि। त्यो सर्भिस गर्ने बेलामा सर्भिस पर्सनले मात्र खोल्ने गर्नुहुन्छ। यहाँ चाहिँ अब चाइनामा चाहिँ टोल प्लाजामा खोल्या खोलै गर्नुपर्ने भयो। के को लागि त भन्दा च्यासिस नम्बर हेर्नको लागि। Again we have to open the bonnet to see the chassis.
No, normally just give them the number plate is okay.
Okay.
Number plate and they have a card, right?
Yeah, I have a card. Hey, उठ। यहाँ। र अगाडि जुन बोर्ड देखिराखिया छ त्यसमा हाम्रो कति चार्ज उठ्यो त भनेर त्यसमा देखाइन्छ। जुन यो एक्सप्रेसवे, यो हाइवे, यो टनल युज गरे बापतको चार्ज। र यहाँ मकै चाहिँ नि कत्रो ठुलो ठुलो के मकै भएको देख्न पाइन्छ भने टोल प्लाजामा। र 121 चाइनिज युवान भएछ यहाँ, 121। र यहाँ पेमेन्ट भइसकेको छ, नम्बर प्लेट र अनि त्यो लिउँ। र अब यहाँ ओपन हुन्छ फाटा, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। र यी एक्सप्रेसवे छोडेर अब सिटी आउन साथ यो ट्राफिक सिग्नल होइन, त्यसपछि भनिहाल्यो नि ट्राफिक लाइट्सहरूको फलो हुन्छ पक्कै पनि। प्रपर यो जिङडोङ सिटीमा प्रवेश गरिसकेका छौँ। र भनिहाल्यो नि, जुन लिजियाङ जस्तो ठुलो सहर त यो परेन, तर पनि सहर व्यवस्थित नै देख्न सकिन्छ, प्रपर ट्राफिक लाइट्सहरू। र हामी सिटीभित्र छिरिसकेका छौँ। र होटल बस्ने कि क्याम्पिङ गर्ने भन्नेको यहाँ त्यो भइरहेको छ, किनभने यहाँ धेरै गर्मी छ, लगभग 33-34 डिग्री पुगिसक्यो। हामी लाओसको नजिक नजिक छौँ नि त। सफा गर्नलाई केही सुनिएन यहाँ। बाटो सफा गर्नलाई चाहिँ नि अब यहाँको नगरपालिका होइन द्वारा चाहिँ यो घटाइएको होला नि त। यो पातहरू झरिरहन्छ नि त रुखबाट, अनि त्यसलाई चाहिँ रोडबाट हटाउनलाई काम भइरहेछ। र यहाँ ल्याएर पार्क गरियो होइन। यहाँ चाहिँ लास्टै गर्मी छ क्या, किनभने अब लाओसको नजिक भएको हुनाले गर्दाखेरि। र वाइल्ड क्याम्पिङ गर्न भनेर उनीहरू गए। मेरो गाडीको पछाडि टनाटन सामान छ, के वाइल्ड क्याम्पिङ के के यहीँ छ नि, ठ्याक्कै यिनीहरू यहीँ रोकेर बसिरहेका छन्। यहाँबाट यहाँ राखियो। र होटल त थोरै पैसामा पनि यस्तो बवाल होटल पाइयो। ल भन्न खोजेको के भन्दाखेरि अब यो सायद यसो हेर्दाखेरि चाहिँ नयाँ भर्खर ओपन भएको जस्तो के। यो के बनाउने चिज हो यो? यहाँ पनि रहेछ त मेसिन त दिइरहेछ त। चाउचाउ बनाउनु मिल्छ क्या यसमा? यहाँ चाहिँ चाउचाउ के अरे चिरा नफाल नि। फ्रेस भइयो माथि, किनभने गर्मी छ नि त, त्यो हुनाले गर्दाखेरि चिसो पानीले चाहिँ नि वास, फेसवास होइन कि पुरै बडी नै वास गरियो। यता जाने अहिले के खान मन छ र अहिले खाइहाल्ने र। र यो सिटीमा हिँडिसकिया छ। र यहाँ अपार्टमेन्ट रहेछ, जस्तै हाम्रो नि काठमाडौँमा अपार्टमेन्टहरू हुन्छ नि त, जस्तै माडोलमा ग्रिन सिटी के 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 छ नि त, नाम मैले एक्ज्याक्ट भन्न सकिनँ होला, तर त्यस्तै अपार्टमेन्ट जस्तो। र धेरै गर्मी छ क्या यहाँ चाहिँ, मान्छे नाङ्गै यहाँ छन्। नाङ्गै भन्नुको अर्थ के हो भने माथि टी सर्ट खोलेर बसेका छन् कि हाम्रो तराईतिरको जस्तो। र यो चाहिँ ठ्याक्कै हाम्रो काठमाडौँको बागमती विष्णुमती होइन जस्तो चाहिँ नि नदी बगिरहेको छ। र यो चाहिँ कोरिडोर जस्तो के, जुन हाम्रो पनि अहिले विष्णुमती कोरिडोरमा अब बाटो त छुट्टै भइहाल्यो, बस्नको लागि पार्क जस्तो होइन, हरियाली जुन पाउँछौँ नि त्यस्तै नै यहाँ पनि पाएका छौँ। र यहाँ यसरी वार्निङ दिएको छ, यसरी चाहिँ नि चिप्लिन सक्छ, अर्थात् चाहिँ त्यही होला यसको अर्थ भनेको यहाँ नटेक्नु भन्न खोजे होला। र तलै पुरै सयपत्री फुल फुलेको छ, टन्नै टन्नै रोपिएको देख्न सकिन्छ। र यो जिङदोङ यो सिटी सानै छ भनौँ न। र अघि देखाइएको थियो नि बाटोभरि नेपालको जस्तो घरहरू यहाँ पनि देख्न पाइन्छ। लिटरली चाहिँ नि नेपालको जस्तै चाहिँ भाइब्स आइरहेको छ कि यहाँ हेरौँ न, यहाँ म हजुरलाई देखाउँछु है त यो घर। अब यो टक्क यहाँ चाहिँ बस्नको लागि माथि पनि रहेको छ, तलदेखिबाट एकदम व्यवस्थित होइन। र यो जस भर्खरै यसलाई चाहिँ व्यवस्थित गराउन खोजिराखिया जस्तो लाग्छ मलाई। यहाँ भर्खरै यहाँ माटो भरिया छ यहाँ फुलहरू रोप्नको लागि भनेर होइन सबैतिर। र यो बिल्डिङ पनि भर्खरै बनिएको फिल भइरहेछ। र यो काठ होइन, यो फलाम नै हो, तर उडनको चाहिँ नि दिन खोजिया छ के स्टाइल, उडनको कलर, उडन कलर दिन खोजिया छ। र एकदम यो भनिहालेँ नि, यो नदी चाहिँ नि अब अहिले बर्खाको समय पनि भयो नि त, तर माथि पहाडतिरबाट आएको जस्तो लाग्छ। चाइनामा वाटर सोर्स टन्नै छ, मान्नै पर्छ। नेपालमा मात्र होला भनेको तिब्बतभरि नै पुरै झरना होइन, खोला नदी टन्नै देखियो नि त। त्यस्तै नै यहाँ यो युनान प्रदेशको अब लगभग लगभग हामी चाइना र लाओसको बोर्डरको लगभग भनौँ 500 मिटरको नजिक छौँ, 500, 550 मिटर। र यहाँ टोटली चाहिँ नि एकदम शान्त सिटी, शान्त सहर पाइएको छ कि त्यस्तो भिडभाड, त्यस्तो चाहिँ नि जुन लिजियाङमा जस्तो जुन लास्ट डे हामी लास्ट टु नाइट बसेका थियौँ त्यस्तो चाहिँ यहाँ पाएको छैनौँ। र जस हाम्रो भनौँ न अब नगरपालिकाको कर्मचारीहरू यहाँको चाहिँ नि यो जिङडोङ सिटीको चाहिँ नि अब सडक व्यवस्थापन अर्थात् चाहिँ नि बाट चाहिँ नि एकदम व्यवस्थित तरिकाले चाहिँ खटाइएको र यो जुन अब फुलहरू, फुलको पातहरू झर्छ नि त बाटोमा, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम भइरहेको देख्न सकिन्छ। र पनि एकदम शान्त के। र पौडी नखेल्नु भनेर पनि यहाँ लेखिएको छ। नर्मली पानी त पौडी खेल्न लायकै सफाइ छ होइन, र पौडी नखेल्नु होइन, त्यो नटेक्नु भनेर यहाँ लेखिएको देख्न सकिन्छ। र यहाँ अब लगभग 7 बज्न लागिसक्यो, इभिनिङ वाकमा नै हिँडिसक्नुभयो हाम्रो यहाँ अङ्कल आन्टीहरू। र यो भनिहाल्यो नि भर्खरै बनाइएको हो, यो मार्बलले चाहिँ नि यसलाई एकदम सुन्दर बनाउने प्रयास गरिएको छ। यो मार्बल, चिल्लो मार्बल। र हाम्रो यहाँ चाइनिज दाइले यहाँ गुलेली हान्दै हुनुहुन्छ। र यहाँनिर टक्क चाहिँ नि बुवाहरूको ग्यादरिङ हुने रहेछ। र यसरी म्युजिक प्ले गर्ने, कसैले गिटार ल्याउनु भएको छ, कसैले के के ल्याउनु भएको छ, इन्स्ट्रुमेन्टहरू म त्यति खासै चिन्दिनँ है, तर आफ्नो इन्स्ट्रुमेन्टहरू ल्याएर अनि टक्क साँझको समय, अहिले ठ्याक्कै यहाँ 7, 7:15 भइसकेको छ भने आनन्द लिने यो हो नि त बुढेसकालको आनन्द भनेको। र यहाँ अब चाहिँ भने ग्रुप सबैजना आइसक्नु भएको छ र आफ्नो अगाडि टक्क चाहिँ नि त्यो रिदमको सायद होला, सबैले एउटै पेपर राख्नु भएको छ। र जहाँसम्म लाग्छ यो केही कार्यक्रमको लागि प्रिपरेसन हुँदैछ जस्तो पनि लाग्छ, र होइन भने अब यो बुवा आमाहरूको साँझमा चाहिँ त्यो होला। र यहाँ पनि प्र्याक्टिस गर्नु भएको छ एकजना दिदीले, डान्स प्र्याक्टिस केही कार्यक्रमको लागि होइन, प्रिपरेसन गरिराख्नु हुनसक्छ। जस्तै अब यहाँ यो चाहिँ यो पार्क जस्तो नै, यो पार्क नै रह्यो नि त, यो पार्क नै हो, वाकिङ गर्ने, इभिनिङ वाक गर्ने होइन, र आनन्दले यो गर्मी महिना शीतलता हुनको लागि। र यहाँ बेसिन भनेर हात धुने चाहिँ नि लगभग ठाउँ ठाउँमा राखिएको छ क्या, हात धुने यो यस्तो बेसिन चाहिँ। र यो चाइनामा पनि अटो भनौँ न, अब अटो त अटो नै हो, तर यो चाहिँ सामान बोक्ने अटो र यहाँ ई रिक्सा पनि छ यहीँभित्र मान्छेहरू बोक्नको लागि यो त्यो। तर अब चाइनाबाट नेपाल यो चाइनिज इम्पोर्ट भएको चाहिँ छैन, सबै भनौँ न इन्डियन बजाज, टिभीएस यस्तो ब्रान्डहरू मात्र भित्र छन्। र यो बाइक त मैले अस्ति नै पनि देखाएको थिएँ हामीले, कुन सिटीमा, लास्ट सिटी अफ तिब्बतमा देखाएको थिएँ। यो स्कुटी सबै इलेक्ट्रिक स्कुटीहरू यिनीहरू। र यो जुन स्कुटी छ यो हायर गर्ने खाले, यो चाहिँ यसलाई चाहिँ ट्राई गर्न पाएको छैन अहिलेसम्म।
ट्राई गरिदिनु न अहिले।
गर्ने ल, गर नि त, गर ल। अब यसमा एक लट सिटी टुर हानिदेऊ न। र मेन मुख्य यो भनौँ न मुख्य बाटो, अघि हामी यही बाटो हुँदै नै यो गोल चक्रलाई चाहिने गर्दै अनि यहाँबाट लगभग 300-400 मिटर अगाडि गएर अनि हामी राइटपट्टि गएका थियौँ रुमको लागि। र हामी त्यहाँबाट भित्री भित्री जुन कोरिडोरै कोरिडोर, जुन हाम्रो बागमती, विष्णुमती अनि मनोहरामा जुन दृश्य देखिन्छ त्यस्तै नै कोरिडोरै कोरिडोर र बुवा आमाहरू सबै चाहिने सधैँ अब चाहिने रमाइलो गर्ने हो कि अब केही ओकेजनको लागि, केही कार्यक्रमको लागि तयारी हो, त्यो चाहिँ बुझ्न सकिएन। तर जे होस् रमाइलो म्युजिक नबुझे पनि रिदम त बुझिन्छ नि त। त्यो
ए खिच्नु त।
भयो भयो तिम्रो?
होइन नि, सेटअप गर्दैछु।
र Shri
You have attention, don't have 30
I'll just drive around here.
Okay.
Hello.
र हाम्रो यहाँ चाइनिज भनौँ न दाजुभाइले चाहिँ सहयोग गरिदिनु भएको छ कि हाम्रोबाट हुँदै भएन होइन, चाइनिज कार्ड नै चाहिन्छ अरे, तर चाइनिज कार्ड अब लाइसेन्स त थियो मेरो, त्यो ल्याइएन नि त, गाडीमै छ, अनि त्यही भएर।
Goodbye.
Done.
Oh, come on.
Thank you सिसे। यो इलेक्ट्रिक भनौँ न जुन स्कुटर भनौँ कि साइकल भनौँ होइन, पेडल पनि छ यहाँ, पेडलिङ पनि गर्न सकिन्छ होइन भने इलेक्ट्रिकबाट चल्ने भयो। यो चाहिँ भनिहाल्यो नि चाइनिज दाजुभाइले सहयोग गर्नुभएको छ र हामीले 20 चाइनिज युवान दिएका छौँ। अब कति समयको लागि के भनेको थाहा छैन होइन, एउटा सिँढीले बोकेर हिँडेको छ, एउटा म बोकेर हिँडेको छु, तर कहाँ जाँदैछु थाहा छैन क्या। यसलाई त खास त्यो चाहिन्छ जस्तो लाग्दैन मलाई, जाँदा दौडाइ नै हुन्छ कि के हुन्छ होइन। बत्ती पनि बल्छ यहीँ, सानो बत्ती पनि बलेको छ र यसको आनन्द लिन पाइएको छ। मेन कुरो चाहिँ यहाँ एप्सबाट विच्याटबाट गर्न सकियो, तर मेन आइडी भेरिफिकेसन गर्न माग्दो रहेछ होइन डकुमेन्ट। अनि त्यो डकुमेन्ट आइडी भेरिफिकेसन गर्नको लागि चाहिँ के त भन्दाखेरि त्यो चाहिने रहेछ के, यहीँको भन्नाले चाइनिज नै आइडी कार्ड चाहिने रहेछ, जुन मेरो लाइसेन्स चाहिँ थियो तर लाइसेन्स गाडीमा छ। अब हामी गाडीबाट धेरै यता आइसकेका थियौँ नि त, अनि त्यही भएर दाजुभाइलाई रिक्वेस्ट गऱ्यौँ अनि उहाँहरूले गरिदिनु भयो अनि हामीले चलाउन पाएका छौँ। अब कहाँ गएर आफै रोकिन्छ जस्तो लाग्छ मलाई, यो के हो थाहा छैन, हेरौँ। अब यहाँबाट फर्किनुपर्छ, म धेरै यता आइसकेँ, अहिले फेरि हराइन्छ किनभने मोबाइलमा नेट पनि फेरि होला फ्लाईको फेरि फ्लाइ भएको छ, चलेको छैन अहिले फेरि नेट पनि चलाएको छैन, केही पनि नभएपछि त म त फेरि यहाँ त जिङडोङमा त फेरि हराउँछु त म त। र फर्केर फेरि युटर्न गरेर आइसकिया छ। र यो साइकल जे होस् मजाको रहेछ, मजाको होइन, आनन्दले चलाउन पाइएको छ भने झिलिमिली बल्न थालिसकेको छ भनौँ न। अब ठ्याक्कै लिटरली साँझ 8 सवा 8 भइसक्यो नि त, र झिमिक्क भइसकेको छ। माथि अलिअलि चाहिँ लाइटिङ देख्न सकिन्छ भने अरू चाहिँ अँध्यारो भइसकेको छ। र यो चोकबाट म यता गएको थिएँ नि त, र फेरि यो चोकमा आइसकेको छु। अब फेरि अलि अगाडि जानुपर्छ आफ्नो होटलतर्फ। र यो आज फर्स्ट टाइम चाहिँ यो इलेक्ट्रिक स्कुटीमा यहाँ ट्राफिक लाइटमा बस्नु परेको छ। भनिहालेँ नि, यो सहर त्यति भिडभाड अनि त्यति चाहिँ नि बिजी होइन, र त्यति हो हल्ला भएको सहर देखिएन। यो चाहिँ जिङडोङ भन्ने यो सहर होइन शान्त नै देख्न पाइएको छ। र जस अघि जहाँबाट हामीले यो स्कुटीलाई हायर गरियो त्यो ठाउँ चाहिँ जस्तै हुन्छ नि हाम्रो ठमेलतिरको लाइभ म्युजिक होइन, जस्तै हुने जस्तो को ठ्याक्कै अगाडि रहेछ, किनभने त्यहाँ धेरैले अब युज गरेर ल्याएर छोड्ने भयो नि त, त्यहाँ धेरै भयो। अब यो सायद अब यसको टाइम सकिएपछि आफै बन्द हुन्छ कि के हुन्छ थाहा छैन होइन, टाइम सकेपछि आफै बन्द हुन्छ। अनि त्यसपछि सायद हामीले साइक्लिङ गर्न, त्यसपछि चाहिँ साइक्लिङ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई होइन। हो कि यो लिटरली बन्दै हुन्छ के हुन्छ त्यो चाहिँ I don't know होइन। र लगभग 1-1.5 किलोमिटर चलाइसक्यो, उता गएर आएर यता आइयो। युनान रुरल क्रेडिट कोअपरेटिभ्स भनेर यहाँ पनि कोअपरेटिभ्स रहेछ, हाम्रो जस्तै सहकारी संस्था भने जस्तै यहाँ युनान रुरल क्रेडिट कोअपरेटिभ भनेर चाहिँ रहेछ। र बजारमा लाइटिङदेखि लिएर एभ्रिथिङ हामीले देख्न फोटो
我要拍，我要拍。
不行，不要开隔空啊！
खिचिरहेको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग।
你先找 张算。
退不到，他们他说他要。
我要拍，我要拍。
我就他要么就再找把张样嘛，不要录视频，不要看见照片。
哦。
你在这边嘛，你好。
啊，我打从这儿。
3, 2, 1.
Thank you, 谢谢。
I'm gonna post this to Facebook.